Influence me. मलाई चाहिँ मायाले इन्फ्लुएन्स गर्छ। जिममा भएको थियो अनि मलाई चाहिँ अब म चाहिँ थाइल्यान्डबाट फर्किएको थिएँ अनि त्यही ऊ खुसी हुन्छ भनेर म चाहिँ गिफ्ट लिएर गएको थिएँ। पहिलो पटक टेक लिँदा मेरो थर्ड सिनसम्म पनि मेरो बोल्ने सिन थिएन कि, अनि त्यो चाहिँ मलाई प्लस पोइन्ट भयो। मैले धेरै कुरा थर्ड डेसम्म सिक्न पाएँ।
अश्लेषा ठकुरी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, thank you.
तपाईँलाई सुरुमा राम्रो देखिनुहुन्छ कसले भनेको थियो?
मलाई राम्रै देखिनुहुन्छ कसले भनेको थियो खोइ, मलाई मेरो बुवालाई चाहिँ म धेरै मनपर्छ, राम्रो लाग्छ अरे, प्यारी लाग्छ।
घरको प्यारी।
हजुर
तपाईँ घरको कति हो बच्चा?
म एट्थ।
एट्थ।
यस एट्थ।
सबभन्दा कान्छो?
हजुर म पछि दुईवटा भाइ, म चाहिँ सबैभन्दा कान्छो छोरी हो।
अझै दुईवटा कान्छो छोरी।
हजुर
त्यो भएको हुनाले धेरै फ्रिडम, धेरै यहाँले चाहिँ अझै धेरै प्राथमिकता पाउनुभयो होला।
प्राथमिकता भन्दा पनि हाम्रो बुवा चाहिँ पहिल्यैदेखि अलि अन्डरस्ट्यान्डिङ भइसक्यो, सबैले पायो त्यो चाहिँ, तर कान्छो छोरी भनेर बुवाबाट चाहिँ मैले धेरै माया पाएँ।
प्रेम गीत 2 मा कसरी तपाईँ आउनुभयो?
मैले चाहिँ थिएटर गरिरहेको थिएँ। मेरो सोसल वर्क पढ्दा पढ्दै मर्निङमा चाहिँ म थिएटर जान्थेँ, गे थिएटरमा मर्निङको क्लास थियो। अनि त्यसपछि त्यहाँ चाहिँ मैले धेरै ड्रामाहरू पनि गरेँ हाम्रो भित्रैतिर। अनि त्यसपछि एउटा इन्भिजिबल थिएटर पनि गरेको थिएँ मैले, अनि त्यहाँबाट चाहिँ म सेलेक्ट भएँ।
कसरी हुनुभयो सबै एक्सिडेन्ट भन्ने या के भन्ने, एक्सिडेन्ट त नभनौँ, सरी एकपटक, यो कसरी हुनुभयो सबै कुराहरू? लाइक तपाईँको अब ठ्याक्कै प्रेम गीत 2 मै भनेर चाहिँ आयो कसरी कुरा?
यो चाहिँ यो कोइन्सिडेन्स हो, म लक्की भएँ यो कुराको लागि। खासमा चाहिँ मैले त्यही इयरमा चाहिँ थिएटर जोइन गरेको थिएँ। थिएटर मेरो क्लासेसहरू सकिएको थियो अनि हाम्रो सुनिल पोखरेलले चाहिँ हाम्रो लास्ट ड्रामा चाहिँ इन्भिजिबल थिएटर गराउनु भएको थियो रत्न पार्कमा, जुन चाहिँ मैले लिड गरेको थिएँ। अनि त्यो कुरा चाहिँ काठमाडौँ पोस्टमा आयो। अनि त्यसपछि चाहिँ अनि मलाई पनि सेलेक्सन लिस्टमा पार्नु भएको थियो। अनि एउटा इन्फर्मल मिटिङ भएको थियो, इन्टरभ्यू भएको थियो। हाम्रो एउटा रेशम दाजी होइसिन्छ उहाँको थ्रुबाट। अनि त्यसपछि चाहिँ मलाई लिने कुरा भयो।
फर्स्टमा कसले एप्रोच गरेको थियो यहाँलाई? फर्स्टमा यहाँले कसरी थाहा पाउनुभयो?
हाम्रो अर्गनाइजेसन छ, सोसल अर्गनाइजेसन ठकुरी सहयोग सञ्जाल, त्यहाँ चाहिँ हाम्रो प्रड्युसर सर पनि आउनुहुन्थ्यो अनि म पनि जान्थेँ, हाम्रो दाजी त्यहाँको प्रेसिडेन्ट हुनाले। अनि त्यसपछि चाहिँ मैले थिएटर गरेको छ भन्ने थाहा थियो, तर त्यो न्युज बनेपछि चाहिँ अनि मलाई सेलेक्ट गर्ने कुरा चाहिँ फाइनल भयो, नत्र चाहिँ अरू पनि थियो लिस्टमा जस्तो लाग्छ मलाई।
र अब तपाईँ चाहिँ अफिसियली तपाईँ सेलेक्ट भइसकेपछिको अलिकति अनुभव भनिदिनुहोस् न। Wow, now I'm in this movie.
त्यो वाउ भनेर रेस्ट नै गर्न पाएन, खुसी पनि हुन पाएन, किनभने वर्कसप स्टार्ट भइहाल्यो। मेरो लागि धेरै च्यालेन्ज थियो, राम्रो न्युजहरू, नराम्रो न्युजहरू, कन्ट्रोभर्सियल न्युजहरू आइरहेको थियो। अनि ठ्याक्कै त्यही दौरानमा चाहिँ मैले अब वर्कसप जोइन गर्नु पर्यो। अनि यो भेन्चर ठुलो थियो, मैले चाहिँ त्यो फन गर्न, रमाइलो गर्न चाहिँ त्यति पाएन। मैले काममा फोकस गर्नु थियो, एनी how आफ्नो बेस्ट दिनु थियो।
प्रदीप खड्कासँगको पहिलो भेट,
यस जिममा भएको थियो। अनि मलाई चाहिँ अब म चाहिँ थाइल्यान्डबाट फर्किएको थिएँ अनि त्यही ऊ खुसी हुन्छ भनेर म चाहिँ गिफ्ट लिएर गएको थिएँ।
रियाक्सन के थियो?
You was happy, मलाई देखेर खुसी थियो, मलाई पनि खुसी लाग्यो उसलाई भेट्दाखेरि।
अनि पहिला यहाँले हेर्नु भएको थियो फिल्म प्रेम गीत?
मैले प्रेम गीत हेरेको थिएँ। त्यो मलाई सेलेक्ट गरिसकेपछि मैले 2-3 चोटि अझै हेरेँ।
अनि फर्स्ट टेक कस्तो रह्यो?
के भन्नुभयो?
पहिलोपटक टेक लिँदा कस्तो भयो सँगै?
पहिलो पटक टेक लिँदा मेरो थर्ड सिनसम्म पनि मेरो बोल्ने सिन थिएन कि, अनि त्यो चाहिँ मलाई प्लस पोइन्ट भयो। मैले धेरै कुरा थर्ड डेसम्म सिक्न पाएँ। ए यस्तो गर्नुपर्छ, यो रुलमा चल्नुपर्छ, अलि डिसिप्लिन्ड हुनुपर्छ। त्यहाँ धेरै कुरा, धेरै ग्रुप्सहरू हुन्छ, सबैको थट्सहरू, माइन्डहरू सबैको कोलाइड भयो भने चाहिँ अब गाह्रो हुन्छ, त्यो म्यानेज गर्नुपर्छ। It's not easy भन्ने कुरा चाहिँ थाहा पाएँ मैले चाहिँ।
अब सुरुको सिनमा त यहाँले बोल्नुपर्ने भएको थिएन, जब त डायलगको पालो आयो त्यसपछिको अलिकति भनिदिनुहोस् न, टेक कति भयो?
मैले त्यो टेक कति 4-5वटा टेक मात्र खाएँ, धेरै टेक चाहिँ खाएन, त्यस्तो थिएन। मेरो त्यो त्यति थर्ड फोर्थ डेसम्म पनि डायलग डेलिभरी थिएन। तर जब इन्डोर गयौँ अनि इन्डोर गएपछि चाहिँ 10-12वटा टेक पनि खाएँ मैले, रमाइलो थियो। तर
अब बर्मा जाउँ, त्यहाँ जुन गीतहरू अहिले आएको छ, अहिले ट्रेन्डिङ हुन सुरु भएको छ गीत चाहिँ, हिजोसम्ममा चाहिँ चौथोमा ट्रेन्डिङ भएको थियो, फोर्थमा ट्रेन्डिङ भएको थियो। एकदमै राम्रो गीत बनेको छ। यसमा यहाँहरू पनि एकदमै राम्रो ग्रेड देखिनु भएको छ। सुट गर्दाको अनुभव अलिकति भनिदिनुहोस् न, रोमान्टिक गीत त्यही माथि पनि।
वन्डरफुल थियो। लाइक त्यो सङलाई बेस्ट बनाउन गराउन चाहिँ मेहनत धेरै लागेको थियो। त्यो आइल्यान्डहरूमा हामीले त्यो ढुङ्गामा डान्स गर्नु पर्दाखेरि it was not easy. अब त्यो काँडै काँडा हुन्थ्यो ढुङ्गामा, प्लेन हुन्थेन। अनि त्यो गुफामा पनि जाँदाखेरि त्यो सजिलो थिएन। अनि एउटा सेटबाट अर्को सेटमा ट्राभल गर्दाखेरि लङ डिस्टेन्स थियो। अनि खानाहरू अब जस्तो सेटको दाईहरूलाई खाना थाई फुड्सहरू मन पर्थेन। अनि त्यो खाना नखाई नखाई पनि कतिजना हाम्रो क्यामराम्यानहरूले सुट गर्नुभयो। हामीले पनि टाइममा खाना त्यसो भन्ने ऊ नगरिकन अब थाई गभर्मेन्टसँग कोलाबोरेट गरेर सुट गर्दाखेरि चाहिँ it was not easy.
र फेरि लोकेसन चेन्ज भएको छ र अघि ठाउँमा चाहिँ जुन अघि हामी सुट गरिरहेका थियौँ त्यहाँ चाहिँ ठ्याक्कै यो सेटअप लागिरहेको भएको हुनाले चाहिँ अर्को ठाउँमा फेरि हामी आएका छौँ। वान सेकेन्ड, यहाँलाई स्वागत छ।
Thank you. Location चेन्जको लागि क्षमा प्रार्थी छौँ, किनभने सुटिङले गर्दा धेरै डिस्टर्ब भयो, त्यसको लागि I'm sorry.
यहाँले सरी माग्नु पर्दैन, यो चाहिँ अब हामी बानी परिसकेका छ। ओके, अघि हामी कुराकानी गर्दै थियौँ, तपाईँ अब बर्मा जुन थाइल्यान्ड गइसकेपछिको सुटिङ गर्दाको कुराहरू, अलिकति रमाइलो कुराहरू पनि छ होला, भनिदिनुहोस् न के के भयो?
इन्ट्रेस्टिङ कुराहरू चाहिँ अब त्यो हाम्रो जोनी जिपमा चाहिँ मतलब सुटिङको आधा क्रु चाहिँ थाई थियो। अनि उनीहरूले चाहिँ हामीलाई कम्फर्टेबल फिल गराइदिन्थ्यो, लाइक हेल्प गरेर। त्यो नै अब रमाइलो कुरा हो। उहाँहरूसँग थाईमा गफ गर्दाखेरि अब हाम्रो ल्याङ्ग्वेज नबोल्ने अनि हामीले हाम्रै ल्याङ्ग्वेजमा जिस्काइदिने, कहिलेकाहीँ कराइदिने त्यस्तो हुन्थ्यो। अनि अब हामीहरूलाई इन्ट्रेस्टिङ अर्को कुरा थाई फुड अब हाम्रो सेटको क्रुको दाईहरूलाई मन पर्थेन, नखाई नखाई पनि सुट गर्नुभएको छ। अब त्यो पेनफुल पनि हो, रमाइलो पनि हो, फन गराएपछि त रमाइलो हो।
प्रदीप खड्का कस्तो मान्छे लाग्यो यहाँलाई?
मलाई अब फर्स्ट डेदेखि अहिलेसम्म चाहिँ धेरै मेहनती हुनुहुन्छ। अनि त्यसपछि त्यो बाहेक चाहिँ ट्यालेन्टेड अनि ह्यान्डसम अनि अन्डरस्ट्यान्डिङ अनि अब त्यही हो, म फ्रेन्डली, मसँग उहाँ साथी जुन हिसाबले मलाई सपोर्ट गर्नुभयो त्यो कुराको लागि चाहिँ मैले उहाँलाई चाहिँ धेरै नै थ्याङ्कफुल हुनुपर्छ।
कस्तो खाले रेस्पोन्स आइरहेको छ? अब फाइनल्ली गीत पनि बाहिर आइसकेको छ, मान्छेले हेर्न थालिसकेका छन्, गाउन थालिसकेका छन्।
हजुर, त्यो सङ चाहिँ अति नै क्याची छ। अझै सुन्दै गयो भने अझै एडिक्टिभ छ। त्यो सुन्दै जाँदाखेरि झन् झन् रमाइलो लाग्दै जान्छ। सो रेस्पोन्स त अभियसली युट्युबमा 2 डेजमै 5 million plus, 5 lakhs plus, अहिले त 1 मिलियन क्रस भइसक्यो। राम्रो रेस्पोन्स आयो, मेरो फ्यामिलीले पनि राम्रो भन्यो, अनि मेरो साथीहरूले, मेरो सर्कलमा पनि पोजिटिभ रेस्पोन्स आयो। अब त्यो बाहेक अलिअलि त जे कुरामा पनि क्रिटिक्स त हुनुपर्छ, यो पुगेन त्यो पुगेन भन्ने मान्छे भएपछि नै त प्रगति गर्ने एउटा न्यु हुन्छ अर्को, त्यो कारणले ठिक छ, रेस्पोन्स चाहिँ राम्रो छ।
तपाईँले हेरिराख्नु भएको छ अहिले, फाइनल्ली त्यो फाइनल टच हेर्दाखेरिको अनुभव भनिदिनुहोस् न। अब गीत बन्यो, रेडी भयो, कस्तो भएको थियो, कस्तो लागिरहेको छ अहिले?
अहिले वाउ लाग्छ मलाई चाहिँ। सबैभन्दा बेस्ट पार्ट चाहिँ हाम्रो सङको सिनेमाटोग्राफी वाउ छ, किनभने अब त्यत्रो थाइल्यान्ड गयौँ, लङ सर्टहरू अब यताउता सिन त सिनारियो त देखाउनु पऱ्यो हामी कहाँ कहाँसम्म गएको थियौँ, किनभने फ्लोटिङ मार्केटदेखि लिएर island.
Okay, tell me about floating market, कस्तो रह्यो त्यहाँको आफ्नो त्यो चाहिँ हेर्दाखेरि यस्तो राम्रो देखिन्छ स्क्रिनमा चाहिँ, खास कस्तो छ पर्सनल एक्सपिरियन्स चाहिँ?
रियल्ली पनि फ्लोटिङ मार्केट वन्डरफुल छ। त्यो चाहिँ लाइक अब फ्लोटिङ मार्केट चाहिँ त्यो आफै त्यो मैले सुनेको है, मलाई फ्याक्ट चाहिँ त्यति थाहा छैन, त्यो त्यति डेप्थ छैन अरे कि, त्यो चाहिँ आर्टिफिसियल्ली बनाएको हो, त्यो नदी हो, त्यसको माथि चाहिँ त्यो सेट डिजाइन गरेर चाहिँ मार्केट बनाएको, त्यो टुरिस्टलाई चाहिँ अट्र्याक्ट गर्नलाई। अब depth I don't know how much, तर यति वन्डरफुल छ त्यहाँको इन्भाइरोमेन्ट, त्यो एउटा भिलेज लाइफ जस्तो पानीमा चाहिँ एउटा गाउँ छ जस्तो लाग्छ कि। अनि त्यहाँको खानाहरू, फुड्सहरू, अनि त्यो गुडिजहरू अनि क्राफ्ट्सहरू त्यो किन्दाखेरि चाहिँ अति नै रमाइलो लाग्छ।
तपाईँलाई स्विमिङ आउँछ?
स्विमिङ आउँछ।
प्रदीपजीलाई चाहिँ नआउँदो रहेछ होइन?
प्रदीपलाई I don't know, मैले त अब जिममा चाहिँ स्विम गरे देखाएको थिएँ, अब खै डुब्छ क्या हो धेरै गहिरोमा चाहिँ।
डर लागेन यहाँलाई त्यो समुद्रको छेउमा गएर त्यसरी अब सुट गर्दाखेरि?
त्यो यति फोकस्ड भइसकेको हुन्छ नि, त्यो अलिकति के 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 माइन्ड पनि एउटा क्यारेक्टरमा गइसकेको हुन्छ, अनि त्यो कारणले डर भन्ने चाहिँ हुँदैन। अलिकति कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेसन भन्ने हुन्छ, कतिखेर भ्याएला र रेस्ट गरौँला भन्ने चाहिँ हुन्छ, तर त्यो डर चाहिँ मलाई लागेन किनको।
तपाईँ आफैलाई चाहिँ म गीत जस्तो कतिको छु जस्तो लाग्छ, कति त्यो क्यारेक्टरसँग कतिको तपाईँ चाहिँ रेलेभेन्ट आफूलाई गरिराख्नु भएको छ, या कतिको त्यो पार्ट चाहिँ ममा छ, या त कति तपाईँले चाहिँ अब अलिक बनाउनु पर्ने भएको छ, how much त्यो क्यारेक्टर कति यहाँभित्र चाहिँ?
मैले चाहिँ मेरो यो प्रेम गीत 2 को गीत भन्ने क्यारेक्टरलाई जस्टिफाई गरे जस्तो लाग्छ, किनभने त्यो बर्मेली क्यारेक्टर अलि शान्त अनि अब अलि नेपाली त्यति राम्ररी नबोलिहाल्ने, अलिकति बर्मेली स्ल्याङ आउने, किनभने ऊ बर्मेली भए पनि नेपाली कल्चरमा हजुरमुवासँग हुर्किया हुनाले नेपाली त अभियसली आउँछ, तर बर्मेली स्ल्याङ त आइहाल्छ नि। अनि त्यो बर्मेली स्ल्याङहरू चाहिँ मेरो रियल लाइफमा पनि त्यो आइसक्यो कि। अनि मलाई चाहिँ कता कता लाग्छ, म कता कता होइन, मेरो कोरले चाहिँ भन्छ म गीत नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले त्यो क्यारेक्टरलाई यति अब्जर्भ, यति रिड गरेँ कि म कहिलेकाहीँ त त्यो नै घर जाँदाखेरि पनि त्यही नै भएर जान्छु जस्तो लाग्छ। त्यस्तो हुन्छ कहिलेकाहीँ। त्यो कारणले होला म यस्तो थिएन भनेर कहिलेकाहीँ चाहिँ अनि आफैलाई बुझ्न गाह्रो भए जस्तो हुन्छ, सायद क्यारेक्टरमा भएर होला।
अलिकति टिमको भित्रको कुराहरू अलिकति भन्नु मिल्छ भने भनिदिनुहोस् न, अब के के भएको थियो खास एक्ज्याक्टली हामीलाई केही पनि थाहा छैन। फोटोहरू अलिअलि हामीले मिडियामा अलिअलि आयो र कुराकानी गर्दाखेरि समग्रमा अलिअलि आएको छ, खासै त्यस्तो बाहिर केही पनि आइसकेको छैन। थाइल्यान्ड जाँदाखेरि या त नेपालकै अब रारातालमा सुट हुँदाखेरिको कुराहरू के के भयो अलिकति छुस।
जस्तै अब धेरै कुराहरू छ, जस्तै हाम्रो आउट अफ भ्याली सुट गर्न जाँदाखेरि हाम्रो एक्सिडेन्ट भएर 15 दिन डिले भयो। हाम्रो सन्तोष सर प्रड्युसर सरको हातमा चोट लागेर अनि डिरेक्टरको चाहिँ नाकमा चोट लागेर त्यो एउटा इन्सिडेन्ट भयो हाम्रो भित्रको फ्ल्यास त भएको थियो अहिले। अनि त्यो बाहेक रारामा हाम्रो सङ सुट गर्दाखेरि चाहिँ के भएको थियो भनेपछि हामीले मन्दिरमा चाहिँ सुट अलिकति गर्न खोजिरहेको थियो, त्यतिखेर चाहिँ त्यहाँको धामी आयो रे। त्यो कुराले गर्दा चाहिँ हाम्रो 2 दिन लस भइरहेको थियो कि त्यहाँ एउटा इस्यु जस्तै गडसँग भगवान्सँग रिलेटेड म चाहिँ बिलिभ गर्छु। अनि त्यो इस्यु भएर चाहिँ हामीले पूजा गरेपछि त्यो शान्ति गराएपछि पाठ गराएपछि रुद्री गराएपछि चाहिँ त्यो सुटिङ फर्दर हुन दिने नत्र नहुन दिने भनेको थियो। अनि हामीले चाहिँ एक दिन होल डे रुद्री गराएको थियौँ राति।
रुद्री पनि गराउनु पर्यो
हजुर, रुद्री पाठ गरायौँ। राति 3 बजे उठेर दिउँसो 12-1 बजीसम्म रुद्री भइसकेपछि मात्र सुटिङ स्टार्ट भएको थियो। अनि त्यो बाहेक हाम्रो फर्किँदा होल टिम नै, त्यो क्यामराम्यानदेखि लिएर हाम्रो डिरेक्टर सर, म, प्रदीप, हामी सब रुद्रीमा बस्नु परेको।
होल टिम
त्यो पनि 5वटा बाहुनहरू कता जिल्लाबाट, अछामबाट, कहाँबाट बोलाएर त्यसरी रुद्री गर्नु परेको थियो हामीले चाहिँ। अनि त्यो बाहेक चाहिँ हाम्रो गाडी, एउटा गाडी चाहिँ खोलापारी रोकेर एउटा गाडी खोलावारी रोकेर आधा टिम उता आधा टिम यता हुँदाखेरि पनि उताको टिमको लागि जङ्गलमा भएर होटेल नभएर रातभरि स्ट्रगल गरेको त्यो सिचुएसनहरू छ। अनि त्यो बाहेक चाहिँ अब थाइल्यान्डमा अब बिचतिर सुट हुँदाखेरि हामी चाहिँ सुट गरिसकेपछि साँझतिर त्यो वाकमा सबैजना सेटको मान्छेहरू गएको त्यो मेमोरीहरू छ। अब सबै एरियातिर घुम्न जाँदाखेरि अभियसली रमाइलो भएको थियो। अनि थाई क्रुसँग काम गर्न पाएँ। अनि थाई अब सङ्घ, त्यो चलचित्र सङ्घको रिलेटेड मान्छेहरू ठुल्ठुलो आउनुभएको थियो, विकास बोर्डको मान्छेहरू, उहाँहरूसँग कोलाबोरेट भएर काम गर्न पाउँदा उहाँहरूले चाहिँ मलाई अति नै स्पेस दिनुभयो, माया गर्नुभयो। त्यो कुरा चाहिँ मेरो लागि मेमोरेबल थियो।
सेटमा सबभन्दा फनी
सेटमा सबैभन्दा फनी हाम्रो आर्टको भाइ हुनुहुन्छ, सुदीप भाइ भन्ने हुनुहुन्छ उहाँ। अनि पुरु दाई पनि फनी लाग्थ्यो हाम्रो क्यामराम्यान।
स्ट्रिक्ट को हुनुहुन्छ है भन्ने टाइपको?
स्ट्रिक्ट हाम्रो डिरेक्टर पनि स्ट्रिक्ट हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो प्रड्युसर पनि काममा चाहिँ कामको बेलामा काम, फनको बेलामा फन भनेर फनको लागि टाइम छुट्याइदिनुहुन्छ। काममा चाहिँ उहाँ पनि एउटा भिजनेरी मान्छे हुनुहुन्छ, गर्नुपर्छ भनेपछि त्यो गर्नै पर्छ।
अश्लेषा कस्तो खाले मान्छे?
मलाई चाहिँ एउटा कुराले मात्र लाइफमा इन्फ्लुएन्स गर्छ, अरू नथिङ can influence me. मलाई चाहिँ मायाले इन्फ्लुएन्स गर्छ। So I am love oriented person जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ तपाईँ आफै पनि माया गर्नुहुन्छ, अरूले पनि माया गरोस् भन्ने चाहनुहुन्छ?
मेरो लागि चाहिँ the most important त्यो बेसिक निड फुलफिल भइसकेपछि the most important thing is love मेरो लागि।
Thank you so much कुराकानी गरिदिनु भएको।
Thank you so much. अनि साउन 13 मा प्रेम गीत आउँदैछ, please do watch. Thank you so much है।